दर्शकवृन्द नमस्कार, सेवारो। यो फिदिम नगरपालिका 6 सिवा स्थित सिवा खोला असोज 18 गते परेको अविरल वर्षासँगै आएको बाढीले सिवा खोला माथिको मोटरेबल पुल बगाएपछि यहाँको अहिलेको अवस्था यस्तो छ। मेची राजमार्गको फिदिम 2 स्थित सामदिन घुम्ती मायालु मोड, चोकमागु, सिवा, नवमी डाँडा र घुर्बिसे पञ्चमी कृषि सडक अन्तर्गतको खञ्जका विभिन्न स्थानमा सामान्य क्षति भएको छ। यो सडक सामदिन घुम्तीदेखि फाल्गुनन्द गाउँपालिका 1 नवमी डाँडा बजारसम्म 14 किलोमिटर कालोपत्रे गरिएको छ। कालोपत्रे भएपछि निकै नै व्यस्त रहँदै आएको यो सडकको सिवा खोला पुल बाढीले बगाएपछि केही दिन त अवरुद्ध नै बन्न पुगेको थियो। यहाँनिर वडा सरकारको लगानीमा सिवा खोला घाट निर्माण गरिएको थियो। उक्त घाट पनि बाढीले बगाएको छ भने पुल र सडकमा क्षति पुगेको छ। फिदिम नगरपालिका र 6 नम्बर वडा कार्यालय त्यस्तै स्थानीयको पहलमा अहिले सिवा खोलामा सवारी साधन वारपार गर्न सकिने गरी बाटो मर्मत गरिएको छ, तर दुई चक्के र अटोलाई भने खोला तर्न निकै गाह्रो छ। प्राकृतिक विपत्तिको सामना गर्न र योसँग जुझ्नको विकल्प छैन साथीहरू। त्यसैले विशेष गरेर रातको समयमा दुई पाङ्ग्रे र अटो चालकहरूले यो बाटोमा निकै सावधानीपूर्वक सवारी चलाउनुहोला। धन्यवाद।